जय मसीह, जय मसीह। आज फेरि तपाईहरुको माझमा म उपस्थित भइसकेको छु बाइबलको एउटा नयाँ खण्डलाई लिएर। अनि तपाईहरुको यो आफ्नै च्यानलमा म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। प्रस्थान 23:8 के भन्छ? परमेश्वरले के आदेश दिनुभएको छ? परमेश्वरले आफ्ना छोरा छोरीलाई न्याय र धर्मको बाटोमा चल्न सिकाउनु भएको छ। उहाँले मोशा मार्फत यो आदेश दिनुभयो, घुस नलिनुहोस्। यस आदेशले देखाउँछ कि परमेश्वर न्यायको परम स्रोत हुनुहुन्छ। उहाँको नजरमा पैसा, शक्ति र पदभन्दा ठूलो सत्य र धर्म हो। घुसले के गर्छ त? आँखा अन्धो बनाउँछ। बुद्धिमान मानिसले पनि गलत निर्णय गर्न सक्छ। जब उसले पैसा वा उपहारको लोभमा पर्छ, धर्मीलाई अन्याय गर्छ। जसलाई न्याय चाहिन्छ उसको आवाज दबाइन्छ। गरिब, कमजोर, असहाय मानिसहरू पीडित हुन्छन्। बाइबलले बारम्बार भन्छ कि परमेश्वर गरिब, विधवा, अनाथ र पीडामा परेकाहरूको पक्षमा हुनुहुन्छ। व्यवस्थाको पुस्तकले के भन्छ? 10:18 भन्दाखेरि चाहिँ घुसले गर्दाखेरि एउटा इमान्दार मानिसको आवाज दबिन सक्छ। जसले न्याय गरिरहेको हुन्छ, यदि उसले घुस लियो भनेदेखिको अब न्याय गर्नको लागि उसले अघि आउन सक्दैन। उसको आवाज त्यो घुसको पैसाले गर्दाखेरि दबिरहेको हुन्छ। त्यसकारण प्रभुका प्रियजनहरू, बाइबलले त्यही कुरा सिकाउँछ हामीलाई, घुस लिनु हुँदैन। आजको सन्दर्भमा हामी बुझ्छौँ भनेदेखिको आज पनि घुस समाजको ठुलो एउटा समस्यामध्ये एक समस्या हो। सरकारी अफिसदेखि व्यापारसम्म, अदालतदेखि विद्यालयसम्म, राजनीतिदेखि व्यक्तिगत सम्बन्धसम्म घुसले न्याय, सत्य र विश्वासलाई नष्ट गर्छ। जब कोही मानिस घुस लिन्छ, उसले केवल पैसा लिँदैन, उसले परमेश्वरको नजरमा अपवित्रता र अन्याय ग्रहण गर्छ। बाइबलका उदाहरणहरू हामी हेर्नेछौँ। सामुएललाई हेरौँ। उहाँले भन्नुभयो, कसको गोरु मैले लिएको छु, कसको गधा मैले लिएको छु, मैले कसैलाई ठगेको छु, मैले कसमाथि अत्याचार गरे, मैले कसको कसुर लुकाउनलाई घुस लिए, मलाई भन र म त्यसको क्षतिपूर्ति गरिदिनेछु। तर पहिलो सामुएल 12:4 सामुएलको बारेमा के भन्छ भन्दाखेरि, तपाईँले कुनै मानिसबाट केही लिनुभएको छैन, उहाँ शुद्ध र इमान्दार थिए। यहुदा इस्करियोतलाई हामी हेर्न सक्छौँ। उसले पैसाका कारण प्रभु येशूलाई धोका दियो। पैसाले उसको आँखा अन्धा बनायो र उसले जीवन गुमाउनु परेको छ। उसले आफ्नो जीवन नै गुमायो। प्रभु येशू ख्रिस्ट उहाँलाई पनि मानिसहरूले पैसा र शक्तिबाट थिच्न खोजे, तर उहाँ कहिले बिक्नु भएन। उहाँ सत्य र धर्ममा अडिग रहनुभयो। घुस नलिनुको आशिष चाहिँ के छ त भन्दाखेरि हामी त्यो पनि हेर्नेछौँ। जब हामी घुस अस्वीकार गर्छौँ, म लिँदिनँ घुस भन्छौँ भनेदेखि चाहिँ हामी परमेश्वरको इच्छामा बस्छौँ, परमेश्वरको इच्छा अनुसार हिँड्ने छोराछोरी बन्नेछौँ। हाम्रो नाम शुद्ध रहन्छ, हाम्रो निर्णयमा न्यायको सुगन्ध आउँछ, असल चरित्र हाम्रो गवाई हुन्छ। व्यक्तिगत जीवनमा प्रश्न, तपाईँ हाम्रो जीवनमा प्रश्न पनि गर्न चाहन्छु। के प्रश्न छ भन्दाखेरि चाहिँ, म सानो लाभको लागि मेरो सत्य बेच्ने गर्छु? मेरो निर्णयलाई पैसा, दबाब वा मित्रताले प्रभावित गर्छ त? म प्रभु येशू ख्रिस्टको बाटोमा हिँडेर न्यायलाई प्राथमिकता दिन्छु त? यो सब कुराहरू तपाईँ र मेरो लागि आज प्रश्न रहेको छ। एकपल्ट आफूलाई सोध्नुहोस् ल, किनकि तपाईँलाई तपाईँले जति चिन्नुहुन्छ अरूले चिन्न सक्दैन। त्यसकारण एकपल्ट आफूलाई राम्रोसँग निहालेर सोध्नुहोस्, के म प्रभुले सिकाउनु भएको, प्रभुले दिनुभएको इच्छा, प्रभुले दिनुभएको शिक्षा अनुसार बाँचिरहेको छु त भनेर एकपल्ट आफूलाई यो प्रश्नहरू गर्नुहोस्। अन्तमा म निष्कर्षमा तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, प्रस्थान 23:8 हामीलाई सम्झाउँछ, पैसाले होइन, सत्यले हाम्रो निर्णय चलाउनु पर्छ। न्यायमा अन्याय मिसिनु भनेको परमेश्वरको इच्छा विरुद्ध जानु हो। धर्मी बन्ने कुरा केवल ठुलो काममा होइन, सानो सानो निर्णयमा पनि हुन्छ। यसकारण हामीले लोभभन्दा सत्य रोज्नुपर्छ, घुसभन्दा न्याय रोज्नुपर्छ, पैसाभन्दा परमेश्वरलाई रोज्नुपर्छ। आमेन। हुन्छ प्रभुका प्रिय छोराछोरीहरूमा म भन्न चाहन्छु, यहाँबाट तपाईँहरूले केही आशिष पाउनु भइरहेको छ भनेदेखिको यो तपाईँको आफ्नै च्यानल हो, यसलाई माया गर्नुहोस्, सेयर गर्नुहोस्। तपाईँले गर्दै गरेको सेयरले कसैले आशिष पाउनुहुनेछ। अनि लाइक गर्नुहोस्, फलो गर्नुहोस्, कमेन्ट गर्नुहोस्। हामी यहाँबाट धेरै कुराहरू सिक्दै जानेछौँ। अनि तपाईँहरूको मनमा यदि कुनै पनि प्रकारको प्रश्नहरू छ भने कमेन्ट बक्समा लेख्न नभुल्नुहोला, किनभने तपाईँहरूले गर्दै गरेको प्रश्नले मलाई उत्साह मिल्नेछ। अनि आउने दिनहरूमा फेरि पनि तपाईँहरूको माझमा नयाँ खण्ड लिएर उपस्थित हुने नै छु। आजको लागि बिदा चाहन्छु। जय मसीह,